यता हेर है तिमीले नि।
मन छौ किन तिमी बोलेन तिम्रो मन ताले।
Oh my God. ल अब चाहिँ हाम्रो यहाँ चाहिँ हेर्नु न कस्तो राम्रो के कपहरूको डेकोरेसन। यहाँ चाहिँ हामीसँग डोको छ गाइजहरू। हेलो फ्रेन्ड्स, नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। हामी चाहिँ बिहान बिहान कता जाँदैछौँ त, सबै ग्याङ भएर कता जान्छौँ भनेर हेर्दै जानुहोला।
बहिनी हो। अनि आज हामी सरप्राइज तपाईँलाई दिन्छौँ। हामी कता जाँदैछौँ, त्यही भएर तपाईँ हाम्रो भ्लगलाई लाइक सब्सक्राइब गरिदिनु होला अनि हेर्दै जानु होला।
हामी चाहिँ भर्खरै बसमा बस्यौँ साथीहरू, यस्तो भिडभाड छ नि, पुरा प्याक प्याक छ। हामी चाहिँ भर्खरै अब यहाँ बस पार्क आएको छौँ, बुटवल बस पार्क। मेरो यो चाहिँ मन मुटुमा बस्ने सफा मेरो प्यारो बुटवल हो गाइजहरू। यो चाहिँ बुटवलको बस पार्क। यो चाहिँ हाम्रो सीता बाबा जाने बाटो गाइजहरू। हामी चाहिँ भर्खरै अब बसमा बसेर जाँदैछौँ सीता बाबा क्रस भइयो। दिदीहरू चाहिँ पछाडि बस्नु होला। हेर्नु हाम्रो सीता बाबा मन्दिर, म तपाईँलाई जुम गरेर देखाउँछु। हामी चाहिँ यहाँ खाना खाने ठाउँमा आएको छौँ। अब खाना खाने टाइम हुन लागेको छ। यहाँ चाहिँ हाम्रो बटुक छ, जोरदाराको स्पेसल। हावा खाँदा खाँदै।
जङ्क फुड हो।
ल अब चाहिँ हाम्रो पहाड घर मालुङ्गा आयो है, यो बाटो जाने हो हाम्रो घर। झलुङ्गे पुल हेर्नु न कस्तो राम्रो, कति लामो झलुङ्गे पुल रहेछ। आइ केटाकेटीहरू, केटाकेटी, यहाँ केटाकेटीहरूलाई हेर त गाइस।
फेरि आए।
हामी चाहिँ भर्खरै झरेर अब यसरी हिँड्दैछौँ। हामी चाहिँ यहाँ भर्खरै अब जिपको वेटिङमा छौँ। जिपको लागि यहाँ मान्छेहरूलाई कुर्दैछौँ। अझै चारजना भैँसी बल्ल जाँदै। हेर त हाम्रो फेस गाइजहरू त्यहाँ। मुख धुन्छु भयो। हामी चाहिँ भर्खरै जिप चढ्यौँ अब घान्द्रुकको लागि।
त्यो गाडी मात्रै ठ्याक्क
मैले चाहिँ हजुरहरूलाई सस्पेन्समा राखेको थिएँ।
अब यति बेला चाहिँ अब मान्छे आउँछ आउँछ भनेर
हामी चाहिँ आज जाँदैछौँ घान्द्रुक। अब के के हुन्छ म हजुरहरूलाई देखाउँछु। यता यसरी बस्नुभएको छ, मेरो सानो बेबी पनि यसरी अगाडि बस्नुभएको छ।
कहाँ?
उनीहरू केटाकेटी फेरि मैसँग रहेछ फेरि।
उहाँलाई यति गाह्रो भएको छ। यो चाहिँ हाम्रो पोखरा सिटी गाइजहरू। सरर हजुरहरू पनि हेर्दै हेर्दै जाऊँ ल।
अहिले मात्रै बुझ गर्नु थिएन नि, मान्छे
माया। ल
कताबाट निकाल्ने
सरर हावा खाँदै खाँदै हामी जाँदैछौँ गाइजहरू घान्द्रुक। बाटो हेर्नु न, बाटो हाम्रो नेपालको बाटो हो। यो चाहिँ घान्द्रुक जाने बाटो ल। टु लेन रहेछ तलबाट नि माथिबाट नि।
यहाँबाट चाहिँ अब चाहिँ बल्ल सुरु।
ल अब चाहिँ यहाँबाट घान्द्रुक सुरु भयो ल गाइजहरू।
स्पेसल घान्द्रुक भयो, स्पेसल घान्द्रुकको प्रस्थान भन न।
40 मिनट चाहिँ तपाईँ पहिला हिँड्नुहुन्थ्यो नि, हिँडेर त घान्द्रुक जानु पर्थ्यो भन्दाखेरिको बाटो त्यो थियो।
हजुर।
अहिले चाहिँ घान्द्रुक बस राखेरै जाने बाटो यो।
घुम्ने गाउँ,
घुम्ने गाउँ भन्दो रहेछ हेर्नु त्यसलाई।
हाम्रो दाइ चाहिँ एकदमै फरासिलो टाइपको हुनुहुँरहेछ।
किम्ची।
हामीलाई चाहिँ एकदमै आफ्नै फ्यामिलीसँग घुम्न हिँडे जस्तो फिल भइराखेको छ। Thank you so much दाइ, हजुरको सर्भिसको लागि मनैदेखि नै धेरै धेरै धन्यवाद।
हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
तर मैले आठ किलोमिटर चाहिँ गुल्मी गइन्छ हामी। मलाई चाहिँ सेम गुल्मी गयो जस्तो फिल भएछ।
हजुर भन्नुहोस्।
तिमीहरूलाई कस्तो भएछ थाहा भएन।
भनेपछि तपाईँको घर पनि गुल्मीतिरै हो?
म चाहिँ यो
गुल्मी घर मेरो बुवा आमा सब
यस्तो बाटो चाहिँ मेरो फर्स्ट टाइम जाँदैछु गाइजहरू।
यो पहिलाको ट्रेकिङ गर्ने पुल है यो है, त्यो पहिला मान्छेले यसरी हिँडेर।
यस ल यो कच्ची बाटो पनि सुरु भयो। मलाई चाहिँ कसै कसैको सम्झना पनि आयो, त्यो कसको आयो भनेर चाहिँ कसलाई मैले भनेको छु त्यसले म भनेर बस्नु होला।
है आफूले आफूलाई। ल अब म सँगसँगै इन्जोय गर्दै जाऊँ। हजुरहरू आउन नपाए पनि मेरो भ्लग मार्फत घान्द्रुक हजुरहरू पनि भिजिट गर्नुहोस्। अनि आउने सोचमा हुनुहुन्छ भने चाहिँ आउनुहोस्। यस्तै छ बाटो, काचाक कुचुक हाम्रो नेपालको बाटो रमाइलो छ गाइजहरू। भाइ चाहिँ मेरो मोबाइल खस्छ भनेर एकदमै डराइराखेको छन्, टेन्सन नगर खस्दैन। हाम्रो एरिका चाहिँ यहाँ सुतिरहेको छिन्।
हेलो गाइजहरू, बाटो हेर्नु है घान्द्रुकको। आफूलाई चाहिँ अलिअलि डर लागिरहेछ।
एकचोटि यता हेर, ऊ त्यो गाउँ देखेछ नि, यो चाहिँ लान्द्रुक रे होइन। पहिला पहिला चाहिँ त्यहाँ आउनुहुन्थ्यो अरे कि पर्यटकहरू भिजिट गर्नको लागि, अझै पनि आउनुहुन्छ। हेर्नु यहाँ चाहिँ सिङ्गरहरू धेरै हुनुहुन्छ, तर जब मैले क्यामेरा अन गर्छु तब सबको बोल्ती बन्द हुन्छ गाइजहरू।
यही हो the biggest surprise.
डर क्यामेरा फेस गर्न डराउने।
त्यसलाई उसले झन्डाको उतापट्टि आउनु कुरा
ए खै कहाँ म देखेन।
तर गीत गाऊ।
लाली गुराँस के अरे अजम्बरी चम्पा चमेली।
अहिले चर्को, अहिले चर्को बाबु।
गुराँसै फुल्यो मनैमा,
फुल्यो मनैमा मेरो मन झुल्यो।
भयो नि।
बाटो आयो गाइज।
यो हिलो बाटैमा
ओ my God, यो बाटो।
बाहिर गएको प्लेटफर्ममा मात्रै हो बाटो।
ओ my God,
यो सास ढल्न लाग्यो हेर न, म छौ किन तिमी बोल न, तिम्रो मन ताले केही भन्दैछ, व्यवहार आज त्यो अर्कै छ, के भयो भन न
बोल बोल सुसे।
केही भएको छैन।
भन न। रमाइलो छ यो साँझ
यता हेर है तिमीले नि।
जब घुम आइयो आज हाम्रो दाइको ड्राइभरी यति मजा आछ, धेरै रमाइलो छ आजको साँझ।
जति पनि यो घान्द्रुक गाउँ छ नि,
के गर्यो खच्चड होला है।
खच्चर नै गर्यो जे गर्नु। त्यति बेला नयाँ पुलसम्म मात्रै थियो बाटो, त्यो बेलाको जमानामा बनाएको के। यिनीहरू त यो अहिले बनाएको, यो होइन नयाँ बनाएको होइन। जुन चाहिँ यो माथि माथि छैन, त्यति पुरानो पुरानो होटलहरू छन् नि, सबै भत्काएर सफा
फाइनल्ली हामी घान्द्रुक आइपुग्यौँ। ल अब चाहिँ हामी सिँढी चढेर माथि गाउँतिर जाँदैछौँ। यस्तो रमाइलो छ गाइजहरू, बाटो अँध्यारो भइसक्यो हामी हिँड्दाखेरि।
सोध न फेरि पाइन्छ कि हजुरहरूले फोन गर्नुभएको र तपाईँहरूलाई सजिलो चाहिँ यहीँ स्यासे भइसक्यो कि हामीले साथीहरूले हामीले जस्तो दुःख त पाउनु नि।
हामी चाहिँ यहाँ आयौँ भर्खरै यत्रो बेर रातमा। यहाँ चाहिँ हाम्रो दिदी यति जाति हुनु रहेछ साथीहरू। ल हामीलाई लिन आउनुभयो, अब हामी जान्छौँ। ल फाइनल्ली हामी चाहिँ आयौँ साथीहरू। यहाँ त कति रमाइलो। भर्खरै आएर फ्रेस भयौँ, अब चाहिँ हामीले रमाइलो गर्छौँ।
बाबु यस्तै म जस्तै बस न, लग टाढा भन।
हेर्दै जानु होला। यहाँ चाहिँ केटाकेटीलाई भोक लागेर खाना खुवाइदिँदै हुनुहुन्छ दिदीले।
अब नाच्छ नि मामी आएर ल।
जाडो जाडो छ साथीहरू। ल अब चाहिँ यहाँ हाम्रो क्याम्प फायरको लागि लिएर आउँदा।
अब दिदीसँग नि फोटो खिचेर जाने हामी त राख्ने किन दुख चाहिने हजुरहरूले मिठो बनाउनु।
यहाँ चाहिँ हाम्रो बुवाले अब आगो बालिदिँदै हुनुहुन्छ। अब आगो लिएर आउनुभयो यहाँ दिदीले।
हाम्रो यहाँ 30 जना ग्रुप चाहिँ।
ल अब चाहिँ यहाँ गीत बज्न थाल्यो।
हामी यहाँ क्याम्प फायर गरेर कतै जाँदैछौँ। यहाँको मौसम चाहिँ चिसो चिसो छ। अब चाहिँ हामी एकछिनमा डान्स पनि गर्दैछौँ। हाम्रो दिदी पनि एकदमै जाति हुनुहुँदो रहेछ, हामीलाई चाहिँ एकदम राम्रो लाग्यो।
यहाँको हस्पिटालिटी एकदमै पर्फेक्ट।
हामी चाहिँ यहाँ डान्स गरेर यस्तो रमाइलो गरिराखेको छ।
अगाडि हेर सर।
मेरो हस्बेन्ड चाहिँ क्यामेरादेखि एकदमै साई हो कि, तर है बाटोमा नि यति रमाइलो गर्नुभयो, गीत गाउनुभयो, बाटो पनि है यस्तो राम्रो।
यहाँ चाहिँ हाम्रो दिदीले अब चिया लिएर आउनुभयो, ब्ल्याक टी।
मलाई चाहिँ यतै ल्याइदिनु दिदी, त्यही अनुसार उ आएको थियो नि त्यता बेला, त्यही भएर। धन्यवाद।
कस्तो छ चिया?
भने जस्तो छ, पर्फेक्ट।
सिस्टर, चिया कस्तो छ? कस्तो मिठो छ।
यहाँ चाहिँ हामीसँग चिया छ। यस्तो रमाइलो भएको थियो नि, चिया पनि यस्तो मिठो थियो। वा, हाम्रो नानीको डान्स चाहिँ यस्तो राम्रो थियो नि है। यो सेउली बजारमा भन्ने गीतमा डान्स गरिराखेको थिइन् कि नानीले। अब धेरै सङ राख्यो भने त कपिराइट लाग्छ नि त, त्यही भएर मैले यसरी म्युट गरेर बोल्दैछु है। यति रमाइलो भएको थियो नि इन्भाइरोमेन्ट, वाउ, एकदमै रमाइलो थियो कि। मौसम चाहिँ चिसो चिसो थियो अनि क्याम्प फायर गर्दै आफ्नो फ्यामिलीसँग रमाउँदै है। घान्द्रुक जाँदा चाहिँ आफ्नो फ्यामिलीसँग जाँदा चाहिँ एकदमै रमाइलो, जाँदा चाहिँ एकदमै रमाइलो हुन्छ। हेर्नु न कस्तो राम्रो छ यो घरहरू पनि, वाउ। हामीलाई चाहिँ चिसो चिसो भएको थियो कि, अनि क्याम्प फायर गरेर नाच्दै है यस्तो मिठो थियो कि ब्ल्याक टी पनि है। खानेकुरा त एकदमै मिठो थियो, जति तारिफ गर्यो त्यति कम थियो है, एकदमै मिठो थियो खानेकुराहरू। अनि यहाँको दिदीहरू नि एकदमै राम्रो कि, एकदमै मिजासिलो टाइपको हुनुहुन्थ्यो, एकदमै रमाइलो भयो। हाम्रो नानी फेरि है यति राम्रो डान्स गर्छिन् कि, अब क्लास त राखिदिएको छैन तर कति राम्रो नाच्छिन् हाम्रो नानी त, एक्सप्रेसन पनि है कस्तो राम्रो दिन्छन् कि। अनि यहाँ चाहिँ म र नानी भएर नाच्दैछौँ है। अब एकदमै रमाइलो भएको थियो, हामी चाहिँ डान्स गऱ्यौँ, रमाइलो कुराकानी भयो, एकदमै रमाइलो भयो। यहाँ चाहिँ 10 बजीसम्म मात्र गीत बजाउन पाइँदो रहेछ। अनि हामी चाहिँ मजाले इन्जोय गरेको छौँ। कस्तो लागिरहेको छ त नि हजुरलाई? ल अब चाहिँ हाम्रो खानाको सेट आयो, खाना आयो। यहाँ चाहिँ हाम्रो दिदीले यस्तो भेराइटी भेराइटी खानाहरू, खानेकुराहरू लिएर आइदिनु भएको छ। हजुरको हातको मिठो खाना पाउँदा हामी एकदमै खुसी छौँ। Thank you दिदी हजुरको सर्भिसको लागि। के भन्न चाहन्छु?
म चाहिँ अब
अनि कोही यहाँ घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ हजुरहरू हिडन कल्चर होमस्टेमा आउन सक्नुहुन्छ। यहाँको सर्भिस चाहिँ एकदमै राम्रो छ। हजुरले के भन्न चाहनुहुन्छ?
मलाई नि एकदम राम्रो लाग्यो, दिदीको व्यवहार सबै राम्रो लाग्यो। मैले पनि यहाँ मेरो सरहरूको साथीहरूलाई सबैलाई मैले यहीँ नै पठाइदिन्छु।
काम
एकदम राम्रो लाग्यो चाहिँ मलाई यहाँको सर्भिस दिदीको।
स्वागतम।
Thank you.
ल अब हामी खाना खान्छौँ ल। यहाँ चाहिँ हेर्नु न कस्तो राम्रो के कपहरूको डेकोरेसन, कस्तो राम्रो के। यहाँ चाहिँ हाम्रो बच्चा पार्टीहरू सबै सुतिसक्नुभयो। यसरी बिस्तारा छ तल, कस्तो राम्रो छ यहाँ चाहिँ। हेर्नु न पहाडको घरहरू कस्तो राम्रो। हामी चाहिँ यस्तो बस्न मन लाग्थ्यो कि यस्तो घरमा होइन, क्या राम्रो छ यो त। यहाँ बिस्ताराहरू छ, यता पनि छ। यो चाहिँ है पुरानो जमानाको ढोकाहरू के, हाम्रो पुरानो जमानामा कस्तो ढोकाहरू हुन्थ्यो भनेर यो एन्सियन्ट पालाको ढोकाहरू हेर्नु न कस्तो राम्रो। अब यो यस्तो राम्रो छ नि यहाँ है, नाम जस्तो ठाउँ पनि त्यस्तै के। यहाँको नाम चाहिँ हिडन कल्चर हो नि त। हेर्नु न हाम्रो कस्तो राम्रो छ यो ढोकाहरू, एकदमै राम्रो छ। मलाई चाहिँ यस्तै ठाउँमा बस्न मन थियो, ठ्याक्कै लक्कीले हामीले पनि पायो। अनि हेर्नु न यहाँ दराजहरू पुरै काठको है यस्तो युज हुन्थ्यो नि त। अनि यहाँ चाहिँ माथि यस्तो यो के काठवाला यस्तो ठ्याक्कै मलाई त है मामा घर गए जस्तो कि, मेरो मामा घर गए जस्तै लागेको के, कस्तो राम्रो छ यहाँ चाहिँ। अनि यहाँदेखि माथि चाहिँ अब भर्याङ माथि जाने, ठ्याक्कै म त मामा घरको झल्को याद आइरहेको के, कस्तो राम्रो है। गुड मर्निङ, नमस्ते, शुभ बिहानी, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ कहाँ छु हिजै थाहा पाइसक्नु भयो होला, म चाहिँ यहाँ घान्द्रुक आएको छु। अनि मैले हजुरहरूलाई हिजो राति चाहिँ राम्रोसँग भ्यू देखाउन पाइनँ, हामी आउँदा चाहिँ राति भइसकेको थियो, त्यही भएर म आज हजुरहरूलाई देखाउँछु, हेर्दै जानुहोस्। मर्निङ भ्यू घान्द्रुकको हेर्नुहोस्। अनि हामी बसेको होमस्टे चाहिँ यही नै हो, हिडन कल्चर, नाम जस्तो ठाउँ पनि त्यस्तै छ, सम्प्रदायले भरिपूर्ण ठाउँ छ यो चाहिँ साथीहरू। अनि यहाँ चाहिँ हेर्नु स्पेसल्ली हेर्नु के देखिरहेको छ मर्निङबाट, हिमाल देखिरहेको छ हेर्नु त त्यहाँ। अनि घरहरू हेर्नु न कस्तो राम्रो, वाउ।
फुलहरू हामी चाहिँ भर्खरै रेडी भएर अब ब्रेकफास्ट खान थालेको छौँ। यस्तो लगाइसकेको छ साथीहरू। Good morning, good morning the, good morning हेरु, good morning Memos, good morning Memos, good morning Austin, good morning to me. हिमाल गाइजहरू, हिमाल। अब चाहिँ हाम्रो ब्रेकफास्ट आयो। यो चाहिँ गुरुङको रोटी, अनि हामीसँग छ ब्ल्याक टी अनि तरकारी, अनि त्यहाँ चाहिँ अन्डा। पुरा भिडभाड भइसकेको छ ड्रेस लगाएर।
गायन दाईको मुभीको लागि सुटिङ हो।
हामी यहाँ ड्रेस लगाउन लागेको छौँ। यहाँ यसरी रेडी हुँदैछौँ। यहाँ यसरी रेडी भएर
तिमीलाई चाहिन्न डोको?
हामीले चाहिँ यहाँ ड्रेस लगाएर अब नाच्दैछौँ। मेरो डियर हस्बेन्ड चाहिँ क्यामेरादेखि एकदमै साई हो कि, तर यति मजाले नाच्नुभयो नि, मलाई यति खुसी लाग्यो। ल अब हाम्रो डान्स हेर्नु होला।
यति मात्रै।
गुरुङ ड्रेस लगाएर यहाँ यो डोको बुन्ने नि खाँदैछौँ हामीले तुम्बा गाइजहरू। यहाँ चाहिँ हाम्रो दिदी चाहिँ एकदमै राम्रो हुनुहुँदो रहेछ। हजुरहरू पनि यति घान्द्रुक आउने सोचमा हुनुहुन्छ भने चाहिँ हिडन कल्चर होमस्टेमा आएर बस्न सक्नुहुनेछ। यहाँ चाहिँ एकदमै पुरानो मौलिकता झल्किनेछ, हजुरहरूलाई एकदमै रमाइलो लाग्नेछ। अनि यहाँको सर्भिस चाहिँ एकदमै राम्रो छ। ल दिदीले मिठो मिठो बनाएर खुवाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है, धेरै धेरै धन्यवाद। ल अब चाहिँ हामी फेरि रेडी भएर अब निस्किन लागेको छौँ।
त्यहीँ पुग्नलाई बाग्लुङ बस्छ।
ए एकदमै रमाइलो भयो साथीहरू। चाहिँ हामी हिँड्यौँ। त्यो दिदी चाहिँ कस्तो राम्रो के है। अब चाहिँ हामी हिँड्यौँ। आज चाहिँ मैले मेरो डियर हस्बेन्डलाई पनि कति दुःख दिएँ, बिचरा यत्रो ब्याग बोक्नुभयो, अनि मैले पछाडि यसरी ब्याग बोकेको छु गाइजहरू, देखिन्न होला। हामी चाहिँ आउँदैछौँ भरिया बोकेर, ए हामी चाहिँ आउँदैछौँ। ए ल यो चाहिँ हाम्रो घान्द्रुकको भ्यू गाइजहरू। त्यहाँ घोडा पनि छ, घोडा घोडा घोडा। चाहिँ हामी हिँड्यौँ।
यस्तो अलि के
आज त झन् यति रमाइलो छ, सबैजना
बच्चा ग्याङहरूसँग
बच्चा ठुला ग्याङ भन्दा बच्चा ग्याङ बढी भन न बरु,
बच्चा ग्याङ यति रमाइलो छ।
ठुला भन्दा बच्चा बढी भन। फर्किँदैछौ बागलुङ बस पार, फर्किँदैछौ बागलुङ बस पार, ड्राइभर दाइको छ हामीलाई साथ, ड्राइभर दाइको छ हामीलाई धेरै साथ।
अस्टिन अब हाम्रो फ्रेन्च फ्राइज पार्टी हुँदैछ। हामी चाहिँ यति धेरै लेट आयौँ कि है, हामी यहाँ आउँदा कति बजेको थियो डियर?
त्यही 12:30।
12:30 भएको थियो है। अनि हामीले त बसै पाएनौँ। अनि हाम्रो पिज्जा आयो।
त्यो
झोला सोला लिएर
यति खान सक्ने छन् जङ्क फुडहरू, हो घरि के खाछन् घरि के खाछन्, दुःख दिएर नट्टी भएर। हिँड्दा हिँड्दा गाइजहरू गाडी नपाइएर अल्छी लाएर भ्लग पनि बनाउन झ्याउ लाएर मलाई त दमौली आइसक्यौँ।
सुसेसित त्यहाँ पछाडि।
हामी चाहिँ नारायणघाट हुँदै जान लाग्यो। गाडी नपाइएर 3 बजे बल्ल चढ्यौँ, त्यही पनि नारायणघाट झरेर फेरि अर्को गाडी जाने हो गाइजहरू। त्यही भएर झ्याउ लाखा भ्लग बनाउन नि। चाहिँ यहाँ अर्को गाडी चढ्यौँ, अर्को गाडीको टायर बिग्रेर अब यहाँ चिया खान बसेछौँ। ए केटाकेटीहरू यहाँ आफ्नै घर खेले झैँ गरेर। त्यहाँ म चाहिँ फर्स्ट टाइम केबिनमा बसेछु गाइजहरू। अनि हामी चाहिँ नारायणघाटसम्म एउटा गाडीमा आयौँ, मुगलिनसम्म, फेरि अर्को गाडी चढेर अब चाहिँ हामी जाँदैछौँ। अहिले 8 बजिसक्यो।
खाना पर्दैन बाहिर
फर्स्ट टाइम जिन्दगीको पहिलो अनुभव अगाडि क्याबिनमा बसेर हुँदैछ।
चढ्ने हो ल्याइदिएन ठुला जान्छ।
हाम्रा भाँडाभुँडीहरू, बेबी यता हेर, यहाँ भाँडाभुँडीहरू कोही खाँदैछन्, कोही यहाँ रमाइलो गर्दैछन्। हामी चाहिँ यहाँ कहाँ छौँ भने यो चाहिँ हाम्रो क्षेत्रपुर चितवनको सब्जी मन्डीमा छौँ गाइजहरू। हाम्रो इभ चाहिँ, न्यु इयर इभ चाहिँ यही सब्जी मन्डीमा होला जस्तो छ। चितवनभरि घुमेको घुमाइ घुमेको घुमाइ भरि खाँदै रमाइलो गर्दै होइन अस्ति।
कस्तो फिल भइरहेको छ त तिमीलाई? रमाइलो भन न।
Happy New Year!